खानी तथा भूगर्भ विभाग अन्तर्गत रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले नेपालका तीन क्षेत्र भूकम्पीय उच्च जोखिममा रहेको बताउनु भएको छ। उहाँका अनुसार नेपालमा एउटै भूकम्प पूर्वदेखि पश्चिमसम्म गएको छैन। पूर्वमा 1990 सालको भूकम्प गएपछि 2045 सालमा एउटा छुट्टै प्रकृतिको भूकम्प गयो र त्यस क्षेत्रमा ठूलो भूकम्प गएको छैन। त्यस्तै नेपालको मध्य क्षेत्रमा 2072 वैशाखमा गयो र पश्चिम नेपालमा ठूलो भूकम्प सम्भावना रहेको छ। अहिले पनि बेला बेलामा नेपालको पश्चिम क्षेत्रमा भूकम्पका धक्का जाने क्रम जारी छ। मध्य क्षेत्रमा 100देखि 2 वर्षमा ठूला भूकम्प गएको देखिन्छ। पूर्वमा र पश्चिममा ठूलो भूकम्प जाने जोखिम कायमै छ। 500 वर्षदेखि पश्चिम क्षेत्रमा ठूलो शक्ति सञ्चय भएको छ। पूर्वी नेपालमा पनि शक्ति सञ्चय भइरहेको छ। नेपाल पूर्ण रूपमा भूकम्पीय जोखिममा छ, डाक्टर अधिकारीको विश्लेषण छ। भूकम्पले आफै मान्छे मार्दैन। 2072 सालको भूकम्प हामीले भोगेका छौँ। त्यही अनुसार सुरक्षित संरचना बनाऊ। भूकम्प अचानक आउँछ, त्यसैले यसबारेमा राम्रो ज्ञान हासिल गर्नुपर्छ, डाक्टर अधिकारी भन्नुहुन्छ।
भूकम्प भन्ने बित्तिकै भूकम्पले गर्ने क्षतिलाई मानवीय क्षति र भौतिक क्षति दुइटैलाई सम्झिँदाखेरि खुसी हुनुपर्ने त कुनै पनि कारण देखिँदैन। तर अब दुःखमा पनि खुसी खोज्न पर्ने हुन्छ, किनभने भूकम्प भइसकेपछि यो प्राकृतिक प्रकोप नै भयो, यसलाई मानिसले हामीले रोक्न पनि नसकिने र हाम्रो देशमा र लगायत हाम्रो हिमालयमा यो प्रकोप चाहिँ जबदेखि हिमालय बन्यो तबदेखि चाहिँ यो सुरु भएर यो कालान्तरसम्म चाहिँ लाखौँ करोडौँ वर्षसम्म यो चलिरहने हुँदा यसबाट हामी बाहिर भाग्न सक्ने अवस्था पनि छैन र यसलाई चाहिँ लिएरै हामीसँगै चाहिँ बाँच्नुपर्ने भएको हुँदा यस क्षेत्रमा भएका नयाँ नयाँ प्रविधिहरू अथवा अनुसन्धानहरूले जुन कुराहरू चाहिँ हामीलाई थाहा भएका छन्, देखाएका छन्, त्यसले भविष्यमा गर्ने क्षतिलाई केही कुरा कम गर्न सक्ने हुँदा हामी चाहिँ खुसी हुनुपर्ने अवस्था पनि बिस्तारै आइरहेको पनि छ। अब हामीले भूकम्पको पूर्वानुमान, अगाडिको प्रविधि भन्नाले पूर्वानुमान भनेको पनि के बुझ्छौँ त भन्दा कुन समयमा कुन स्थानमा कति मानको भूकम्प जान्छ भनेर थाहा पाउने, भूकम्प जानुभन्दा पहिले नै थाहा पाउने चाहिँ प्रविधिले बुझ्छौँ होइन। अब त्यही कुरामा चाहिँ हामी अहिलेसम्म चाहिँ सफल भएका छैनौँ। संसारकै भूकम्पविदहरू अथवा चाहिँ यसमा काम गर्ने सबै जति सङ्घ संस्थाहरू, जति होइन रिसर्चरहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ अहिलेसम्म भूकम्पको सटिक रूपमा यही समयमा यति रेक्टर स्केलको यो ठाउँमा भूकम्प जान्छ भनेर थाहा पाउने चाहिँ प्रविधि अहिले आजसम्म बनेको छैन। तर पूर्वानुमान भन्ने बित्तिकै फेरि अरू कुरा आउँछन्, जस्तो लङ टर्म संसारमा भूकम्प सबै पृथ्वीमा सबै ठाउँमा भूकम्प जाँदैन, त्यसकारण भूकम्प कहाँ कहाँ जान सक्छ भन्ने कुरा चाहिँ अहिलेसम्मको प्रविधिमा थाहा छ हामीलाई। त्यसपछि भूकम्प जाने कारणहरू किन जान्छ भन्ने कुरा पनि हामीलाई अगाडि नै थाहा भइसक्यो। अब भूकम्प किन जान्छ र भूकम्प कहाँ जान्छ भन्ने थाहा पाइसकेपछि त्यो ठाउँमा भूकम्प जाने सम्भावना कति छ अथवा त्यहाँ भूकम्प जाने शक्ति कति चाहिँ जम्मा भएर बसेको छ भन्ने कुरा पनि अहिले हामी चाहिँ हिसाब गरेर अथवा चाहिँ अध्ययनबाट चाहिँ पत्ता लगाउन सक्छौँ। त्यसले के दियो त भन्दाखेरि यो ठाउँमा समय ट्याक्क तोक्न सकिएन, भविष्यमा चाहिँ यति ठुलो यति रेक्टर स्केलको भूकम्पसम्म चाहिँ जान सक्ने सम्भावना छ है, यदि शक्ति चाहिँ त्यहाँ जम्मा भएर बसेको छ भनेर हामी पहिले नै थाहा पाउन सक्ने अवस्थामा चाहिँ छौँ। तर त्यो निश्चित ठाउँ र समय चाहिँ थाहा पाउन सक्दैनौँ। हिमालय लगायत हाम्रो नेपाल पनि त्यो हिमालयभित्र पऱ्यो होइन। भूकम्प चाहिँ करोडौँ वर्षदेखि चाहिँ आउन सुरु गर्यो, आयो र यो पनि भविष्यसम्म पनि आउँछ र अहिले पनि आइरहेका छन्। अब यो बढी जाने कुरामा दुई तिनवटा कुरा चाहिँ कारण छन् भनौँ न, हामीले थाहा पाउनु अहिले बढी जाने भन्नेमा। एउटा त गोर्खा भूकम्प 2072 सालमा जुन गोर्खा भूकम्प गयो, त्यो भूकम्पका पराकम्पहरू चाहिँ आइरहेको कारणले गर्दाखेरि हामीले त्यो गोर्खा भूकम्पभन्दा पहिला अनुभव गर्ने भन्दा बढी भूकम्प चाहिँ गइरहेका छन् अहिलेसम्म। सङ्ख्यामै भन्ने हो भने पनि त्योभन्दा अहिले 4 गुणा 5 गुणा चाहिँ बढी भूकम्पहरू चाहिँ अफ्टरसकहरू अथवा पराकम्पहरू गोर्खा भूकम्पका गइरहेका छन्। त्यसले गर्दा हामीलाई बढी भूकम्प गएको लाग्छ। त्यो चाहिँ अब नियमित प्रक्रिया अथवा यो भूकम्पमा जाने यो हुने चाहिँ कुनै नयाँ कुरो चाहिँ होइन, अब यो बिस्तारै घट्दैछ, हामीले त्यो देखेका पनि छौँ। त्यस्तै गरेर अर्को चाहिँ यो सूचना प्रविधिले गर्दाखेरि चाहिँ अब पहिला आफूले हल्ला नहल्लाएसम्म, आफूले अनुभव नगरेसम्म हामीलाई चाहिँ त्यो भूकम्पको बारेमा चाहिँ थाहा हुन्थेन। त्यस सम्बन्धी न्युजहरू पनि त्यति आउँथेन, अहिले जस्तो अनलाइन पनि थिएनन्, रेडियो गोरखापत्र भनेका सबै ठाउँमा चाहिँ पुग्न पनि पुग्थेनन् होइन। त्यसका चाहिँ त्यसले गर्दा जसले अनुभव गर्यो त्यसले मात्रै थाहा पाउने अवस्था थियो। अहिले चाहिँ के छ भन्दा हल्लाउँदै नहल्लाएका भूकम्पको बारेमा पनि थाहा हुन्छ। अब हल्लाएको भूकम्पको बारेमा त अब यो सोसल मिडियाहरूले अथवा चाहिँ जति हाम्रा मिडियाहरू छन् मिडियाबाट चाहिँ एक ठाउँका होइन कि संसारभरि चाहिँ सबैलाई थाहा हुन्छ अहिले सानाभन्दा साना भूकम्प जाने पनि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ बढी गएको चाहिँ अनुभव त्यसले बनाएको छ एउटा। नत्र नर्मल्ली हामीले हेर्ने हो भने चाहिँ भूकम्प जाने सङ्ख्या चाहिँ एउटा यो अहिले परकम्पले गर्दा जुन बढी जाने छ त्यो बाहेक नर्मल्ली सधैँ भूकम्प गइरहने हुन्, गइरहेका छन्। नेपाल हिमालयमा भूकम्प जाने भनेको हाम्रो तराई भूकम्प जाने भन्दा नि भूकम्पको शक्ति जुन जम्मा हुन्छ, जुन थिग्रिएर बसेको हुन्छ, त्यो भनेको हाम्रो तराईदेखि उत्तरतर्फ करिब चाहिँ 100-120 किलोमिटरको हाराहारीको जुन क्षेत्र छ तिब्बतभन्दा तलतिर होइन, त्यो भित्र चाहिँ जम्मा भएर बस्छ शक्ति चाहिँ। त्यो शक्ति चाहिँ भूकम्पको कारणले चाहिँ बेला बेलामा जान्छ, त्यो भूकम्पै गएर त्यो शक्ति चाहिँ जाने हो। अब अहिलेसम्मको चाहिँ प्रविधिले, अहिलेसम्मको चाहिँ अध्ययनले के देखाएको छ भन्दाखेरि भूकम्पीय शक्ति चाहिँ हाम्रो नेपाल हिमालयमा जम्मा भइरहेको छ। त्यो भइरहेको शक्ति चाहिँ यो गोर्खा भूकम्पमा के भयो त भन्दाखेरि जस्तो तराईदेखि हामीले जुन चुरे पहाडदेखि अहिले कुरा गऱ्यौँ, चुरेदेखि 100-150 किलोमिटर माथिसम्म चाहिँ शक्ति जम्मा भएकोमा उत्तरदेखि चाहिँ हाम्रो काठमाडौँसम्म होइन करिब करिब तल चौडाइको रूपमा हेर्ने हो भने आधा भूभाग चाहिँ त्यहाँ आधा ठाउँमा चाहिँ काठमाडौँदेखि उत्तरतिर भएको शक्ति चाहिँ गोर्खा भूकम्पको बेलामा चाहिँ बाहिर निस्कियो अथवा चाहिँ गयो। तर काठमाडौँदेखि दक्षिणतर्फ चुरेसम्म जुन सञ्चित शक्ति थियो त्यहाँ पनि त शक्ति जम्मा भएर बसेकै छ। त्यो शक्ति चाहिँ यो गोर्खा भूकम्पको बेला चाहिँ गएन अथवा त्यहाँका चट्टानहरू चाहिँ चलेनन्। शक्ति चाहिँ अहिलेसम्म चाहिँ बसेर त्यहाँ बसिरहेको छ, त्यहाँ रहिरहेको छ। अब त्यो शक्ति, भूकम्पको शक्ति चाहिँ भूकम्पले नै जाने हो, अरू कुनै कारणले जाने हाम्रोमा देखिएन। नत्र साना साना भूकम्प गएर पनि जाने हुन्छ कुनै कुनै ठाउँहरूमा, बाहिर अन्त जाने ठाउँहरूमा त्यो पनि देखिन्छ। त्यही भएर हामी सुरु सुरुका भूकम्प 72 सालमा भूकम्प गएपछि हामीले वाच गरिरहेका थियौँ, हेरिरहेका थियौँ कसरी जान्छ के हुन्छ भनेर। र त्यो काठमाडौँभन्दा दक्षिणतर्फको शक्ति चाहिँ गएन, जस्ताको तस्तै छ। त्यो शक्ति चाहिँ भविष्यमा कुनै समयमा चाहिँ हाम्रो भूकम्पकै कारणले ठुलो भूकम्प जाँदाखेरि नै जाने हो। हामी भूकम्पीय जोखिमको हिसाबले चाहिँ हामी त्यो पनि हामीलाई जोखिमै छ। भूकम्पीय जोखिम चाहिँ नेपाल हिमालय पुरै भूकम्पीय जोखिममा पर्यो, जुन हामीले जानेका छौँ भनेका छौँ त्यही अनुसार पर्यो। अब अहिलेसम्म गएका भूकम्पहरूलाई हामीले र अध्ययनलाई हेर्दाखेरि अहिले के भन्न सकिन्छ भन्दाखेरि नेपालमा एउटै भूकम्प पूर्वदेखि पश्चिमसम्म ठुलो गयो जाँदैन, जाँदो रहन्छ भन्ने कुरा चाहिँ अहिलेसम्मको चाहिँ अध्ययनले, अहिलेसम्मको चाहिँ इतिहासले देखाएको छ। अब त्यसले गर्दाखेरि तपाईँको क्वेसनमा चाहिँ मैले के भन्न सकेँ त भन्दाखेरि नेपालमा चाहिँ मूलत अहिलेसम्म गएका भूकम्पलाई अध्ययन गर्दाखेरि पूर्वमा जाने एउटा भूकम्प जुन 90 सालमा गयो त्यस्ता खालका भूकम्प, त्योभन्दा पहिला 1255मा गएको भूकम्प, पूर्वी नेपालमा जाने खालको केन्द्रबिन्दु बनाएर जाने भूकम्प, अर्को भूकम्प चाहिँ मध्य नेपालमा 72 सालको गोर्खा भूकम्प, त्यस्तै गरेर त्योभन्दा ठ्याक्कै 100 वर्ष अगाडि त्यही क्षेत्रमा गएको त्यत्रै भूकम्प, र त्योभन्दा पहिला पनि 150-150 वर्षको अन्तरालमा चाहिँ धेरै भूकम्पहरू चाहिँ रेकर्ड भएका छन्। यो मध्य नेपालमा जाने भूकम्प भए। त्यसपछि चाहिँ अर्को पश्चिम नेपालमा जहाँ हामी प्रायः गरेर गोर्खादेखि पश्चिम र देहरादुन इन्डियाको चाहिँ देहरादुनदेखि पूर्वतिरको भागमा जुन छ त्यो ठाउँमा चाहिँ जाने अर्को अथवा पश्चिम नेपालमा जाने अर्को योभन्दा पनि ठुलो भूकम्प, यो तिनवटा क्षेत्रमा चाहिँ नेपालमा मूलत ठुला भूकम्पहरू जाने चाहिँ हाम्रो देखिया छ। त्यो हिसाबले चाहिँ अब यो मध्य भागमा हेर्ने हो भने अलि सानो 8भन्दा महाभूकम्पभन्दा साना भूकम्पहरू जाने र त्यसको अन्तराल पनि कम हुने, छिटो छिटो भूकम्पहरू जाने, 100 150 200 वर्षको बिचमा चाहिँ भूकम्पहरू गइरहेको चाहिँ देखिन्छ। भनेपछि यहाँ चाहिँ एउटा भूकम्प गयो भने अर्को 100-150 वर्ष चाहिँ लाग्ने चाहिँ देखिन्छ। तर हामी यही सँगसँगै जोडिएको पूर्वी नेपालमा जाने भूकम्प चाहिँ ठुला भूकम्प छन्। 45 सालको भूकम्पलाई चाहिँ अलिकति त्यो अर्कै किसिमको भूकम्प हो, त्यसलाई छोड्ने हो भने 90 सालमा गएको भूकम्प जस्तै भूकम्प चाहिँ 1255मा गएको थियो, 650 वर्ष 700 वर्ष अगाडि गएको थियो भनेपछि त्यसरी जाने महाभूकम्पहरू चाहिँ पूर्वी नेपालमा पनि जाने एउटा, पश्चिम नेपालमा 1505भन्दा पछाडि 500 वर्षभन्दा बढी भइसक्यो भूकम्प नगएको, त्यहाँ जाने अर्का ठुला महाभूकम्प भनेपछि तीन भागमा चाहिँ हामीले बाँड्न सकियो। त्यसमध्ये जोखिमको हिसाबले अब के भन्न सकियो त भन्दाखेरि पूर्वी नेपालमा 90 सालमा भूकम्प गयो, त्योभन्दा पहिला गएको अर्को त्यो सेस्मिक ग्याप भन्छौँ हामी, धेरै लामो समयसम्म भूकम्प नगएर भूकम्पीय शक्ति चाहिँ जम्मा भएर बसिरहेको ठाउँ जुन हुन्छ त्यसलाई भूकम्पीय ग्याप भनेर भन्छौँ हामी चाहिँ, सेस्मिक ग्याप। त्यस्तो ठाउँ पनि त्यहाँ अझ पूर्वतिर गयौँ भने छ, किन ठुलो भूकम्प, जति ठुलो भूकम्प भयो त्यसले त्यति ठुलो क्षेत्रलाई चाहिँ असर गर्छ। अनि पश्चिम नेपालमा पनि 500 वर्षभन्दा बढी भयो, त्यहाँ पनि शक्ति चाहिँ जम्मा भइरहेको छ ठुलो भूकम्प जानलाई, महाभूकम्प जान सक्नेलाई शक्तिलाई। अब यो सबैलाई हेर्दाखेरि अब हामीले सुरुमै भन्यौँ पूर्वानुमान गर्न सकिँदैन। अब भूकम्पीय जोखिमको हिसाबले चाहिँ अहिले पश्चिम नेपालमा 500 वर्षभन्दा बढी भूकम्प नगएको समय भएको र त्यहाँ पनि भूकम्प जाने शक्ति भएको हुँदा जान सक्ने सम्भाव्य क्षेत्र ठाउँ चाहिँ पश्चिम नेपाल पनि भयो। त्यसपछि काठमाडौँदेखि दक्षिणतर्फको शक्ति हामी बाँकी छ, जति गोर्खा भूकम्पमा गयो त्यति नै शक्ति काठमाडौँभन्दा दक्षिणतर्फ पनि बाँकी छ भनेपछि त्यो शक्ति पनि त्यति नै समय चाहिँ हामीलाई गएको थाहा छैन, धेरै लामो समय भएको छ भनेपछि त्यो भूकम्प त्यहाँको शक्ति पनि भूकम्प जाने सम्भावना भएको क्षेत्र भयो। र पूर्वी नेपालमा नर्मल्ली यता पश्चिमभन्दा पूर्वमा चाहिँ 90 सालको भूकम्पलाई हिसाब गर्दाखेरि चाहिँ अझ शक्ति त जम्मा भइरहेको छ, तर केही ठुलो जाने हो भने चाहिँ समय बढी लाग्न सक्ने चाहिँ सम्भावना देखिन्छ। तर एज ए होल नर्मल्ली हामीले भन्दाखेरि चाहिँ हाम्रो देशको भौगोलिक अवस्थाले, हाम्रो क्षेत्रफलले होइन, हाम्रो बस्तीले गर्दाखेरि चाहिँ नेपाल पूर्ण रूपमा सबै क्षेत्र चाहिँ भूकम्पीय जोखिममा हाम्रो संरचनागत हिसाबले पनि होइन, जस्तो बनाएको छौँ, जोखिममै छ। त्यसमध्ये तिनवटा क्षेत्रलाई चाहिँ हामी अलिकति अगाडि पछाडि अथवा तिन किसिमको तिन पटकमा फरक फरक हिसाबले भूकम्प जाने चाहिँ पाउन सक्छौँ। यसरी जुन ठाउँमा संसारमा भूकम्प, ठुला भूकम्पहरू जान्छन् र उनले गरेका प्रगतिलाई, उनले गरेको चाहिँ विकासलाई हेर्ने हो भने त सन्तोष गर्ने ठाउँ कति पनि देखिँदैन, केही पनि छैन। तर अब आफ्नो देश गुनाको भेष भने जस्तो हामी आफूमा चाहिँ के छौँ र कति गरेका छौँ भन्ने हो भने अहिले पछाडि जुन गोर्खा भूकम्प पछि भएका जुन प्रयासहरू छन् ती प्रयासहरूलाई चाहिँ हामीले अलिकति सन्तोषजनक रूपमा चाहिँ मान्न सकिन्छ। कारण के त भन्दा 90 सालमा भूकम्प जसले थाहा पाउनुभयो त्योभन्दा पछिका मानिसहरू चाहिँ हामी चाहिँ भूकम्पै थाहा पाएनौँ, उहाँहरू चाहिँ अगाडि नै जानुभयो, त्यो सम्बन्धी थाहा पनि भएन, केही पनि भएन। अरू खास प्रगति त्यसमा चाहिँ नेपालमा हुनुपर्ने विकास चाहिँ भूकम्पीय रूपमा चाहिँ सुरक्षित अपनाउनलाई हुनुपर्ने विकास चाहिँ केही हुन पाएन। 72 सालभन्दा अगाडि भूकम्प भन्ने नै थाहा भएन, 45 सालमा धरानमा उदयपुरमा गएको भूकम्प बाहेक। त्यसले गर्दाखेरि आफूलाई थाहा नभएसम्म हामीले केही गर्नुपर्छ भन्ने पनि एउटा चेतना पनि नआउने भयो। र अर्को कुरा अब आर्थिक हाम्रो अवस्थाले पनि असर गर्ने भयो, किनभने भूकम्पले आफै मान्छे मार्दैन अथवा क्षति गर्दैन होइन, यसले चाहिँ हामीले बनाएका संरचनाहरू कस्तो बनाउँछौँ त्यसै क्षति चाहिँ त्यसैमा भर पर्ने हो भन्ने कुरा हामीले बुझेका छौँ। हामीले त्यो अनुसार अरू कुरामा पनि भर पर्यो। त्यसले गर्दा त्यो भूकम्पले चाहिँ 72 सालको भूकम्पले चाहिँ हामी सबैले भोगेको हुँदा, सबैले थाहा पाएको हुँदा अब बनाउने संरचनाहरू अथवा चाहिँ पनि बलिया बनाउनु पर्ने रहेछ, यसमा अध्ययन पनि गर्नुपर्ने रहेछ। भूकम्पमा अध्ययन गरेन भने यहाँ थाहा हुँदो रहेछ संसारमा जाने भूकम्पहरू आफ्नो आफ्नो ठाउँमा जाने फरक फरक हुँदो रहेछन्। जस्तो नेपालमा जाने मैले भने पूर्वी नेपालमा, मध्य नेपालमा, पश्चिम नेपालमा जाने भूकम्पहरू नै फरक फरक हुन्छन् भने अरू देशमा जाने त सिस्टमै फरक फरक छ। त्यसकारण अर्काले गरिदिएको अनुसन्धानले पनि हामीलाई काम गर्दो रहेछ र हामीले आफूले यहाँ गरेका अध्ययनका रिजल्टहरू पनि बाहिरकाले गरेकाले 72 सालको भूकम्पमा देखिएन नि त भने जस्तो चाहिँ असर पाइएन नि त, फरक किसिमले चाहिँ असर गर्यो होइन, त्यसको कम्पन फरक भयो, त्यसले गर्ने क्षति फरक भयो अनुमान गरे भन्दा भनेको अध्ययन पनि गर्नुपर्ने रहेछ भने दुईवटा कुरा, एउटा संरचना बलियो बनाउनु पर्ने रहेछ, अर्को चाहिँ भूकम्प सम्बन्धी अध्ययन चाहिँ गर्न जरुरी रहेछ भन्ने कुरा चाहिँ धेरै हदसम्म चाहिँ लागु हुनु नहुनु त अर्को कुरा भयो। यसले चाहिँ हामीलाई सम्झाइदिएको छ, बुझाइदिएको छ र यसमा चाहिँ केही प्रगति चाहिँ भएको छ। अब यसमा हामीले के को लागि गर्ने, किन भूकम्प एउटा चिज छ भनेपछि यो भूकम्पले तिन तहले एक नम्बर त सबभन्दा एकजुट भएर यसलाई काम गर्नुपर्ने देखिन्छ। किनभने एउटै भूकम्पले कुनै एउटा हाम्रो स्थानीय तह अथवा चाहिँ प्रदेश तह अथवा सङ्घलाई मात्रै गर्छ भन्ने छैन कि एउटा पुरै देशलाई नै असर गर्छ होइन। त्यसले गर्दाखेरि तिन तह एउटा एकत्रित रूपमा चाहिँ एउटा प्रोग्राम बनाउनु पर्ने अथवा काम गर्नुपर्ने त एउटा जरुरी त्यहाँ भयो देखियो, किनभने सबै ठाउँमा एउटै खालको चाहिँ बनाउनु पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले त्यो सबैभन्दा ठुलो कुरा चाहिँ जोखिम न्यूनीकरण गर्ने कुरामा चाहिँ अध्ययन गर्ने जुन पाटो छ यसमा चाहिँ केन्द्रले समन्वय गरेर अध्ययनको पाटोमा चाहिँ, अनुसन्धानको पाटोमा चाहिँ सम्पूर्ण स्थानीय तहहरू, प्रदेश तहहरू चाहिँ लाई समावेश भएर चाहिँ एउटा अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्ने एउटा चाहिँ तरिका छ भने, अर्को यो संरचनाहरू बनाउँदा जुन भवन आचार संहिताका कुराहरू छन्, यस्ता छन् होइन, यिनी चाहिँ नेपालमा किनभने ठुलो भूकम्प जाँदाखेरि कहाँ क्षति हुन्छ भन्दा यो 19-20 को चाहिँ फरक छ, केन्द्रबिन्दु कता जान्छ भन्नेमा फरक पर्छ होइन, कता गयो भनेर, तर तात्विक रूपमा चाहिँ त्यसले गर्ने क्षतिमा चाहिँ फरक पर्दैन। त्यसले गर्दाखेरि केन्द्रीय रूपमै अथवा सङ्घीय रूपमै चाहिँ भूकम्पबाट जोगिन न्यूनीकरण हुन गर्नुपर्ने कुराहरू कसरी गरिन्छ भन्ने कुरा चाहिँ नीति बनाउन चाहिँ सबै ठाउँमा बनाउन त्यो जरुरी छ भने, अर्को कुरा आयो चाहिँ जनचेतनाको कुरा आयो, सबभन्दा ठुलो कुरा। किनभने नीति बनाएर अध्ययन अनुसन्धान गरेर मात्रै पनि केही पनि हुँदैन, कहाँ छ भन्ने कुरा। ती अध्ययन अनुसन्धानबाट आएका नतिजाहरू र हामीले बनाएका नीतिहरूलाई चाहिँ सरकारले बनाएका नीतिहरूलाई यो त जनमानसमा बच्चादेखि सबै ठाउँमा चाहिँ लेभलसम्म चाहिँ सबै मान्छे व्यक्ति व्यक्तिमा पुग्नुपर्ने चाहिँ चिज हुन्छ। त्यसले गर्दा यस सम्बन्धी जनचेतना चाहिँ पटक्कै नपुगेको चाहिँ अनुभव हुन्छ। एउटा जनचेतना पुर्याउनलाई अहिले हामीले जुन राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर चाहिँ मनाइरहन्छौँ, यो एउटा दिवसकै रूपमा माघ 2 आउँछ अनि मनाउँछौँ, त्यसपछि त्यसैको सेरोफेरोमा कार्यक्रम हुन्छ अनि सकिन्छ होइन, कार्यक्रम बनाउने हिसाबले मनाउने भयौँ। त्यो नभएर यसलाई चाहिँ कसरी हरेक दिन हरेक क्षण भूकम्पबाट चाहिँ एक दिन मात्रै काम गरेर भूकम्पबाट क्षति चाहिँ कम गर्न सकिँदैन। त्यसले गर्दा जनचेतनाको पाटो यो चाहिँ मान्छेलाई जनचेतना कसरी जगाउने, यसलाई यो सूचनाहरू हामीले भएका चिजहरूलाई कसरी पुर्याउने भन्ने कुरामा चाहिँ स्थानीय निकायले त्योभन्दा फेरि सबभन्दा बढी काम चाहिँ स्थानीय निकायले गर्न सक्छ। त्यो पाटोमा, जनचेतनाको पाटोमा यसरी तीन किसिमबाट चाहिँ हामी भूकम्पीय जोखिमलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सक्छौँ। प्रविधिको रूपलाई हेर्ने हो भने पहिला त हाम्रो नेटवर्कमा चाहिँ जम्मा 21वटा स्टेसन थिए भने अहिले भूकम्पपछि हाल आएर 42वटा चाहिँ भूकम्प संवेदनशील यन्त्रहरू चाहिँ जडान भयो अथवा मेसिनहरू चाहिँ जडान भयो। एउटा पहिलाभन्दा डबल रूपमा चाहिँ भूकम्पीय उपकरणहरूको चाहिँ हाम्रो स्थापना गरियो, एउटा त्यो भयो। त्यसपछि यसलाई अपग्रेडिङ गरियो। अहिले लेटेस्ट टेक्नोलोजीमा जुन आधारित चिजहरू आउँथे, बाहिर उपलब्ध हुने चिजहरू होइन, तिनीहरू चाहिँ प्रयोग गरेर हामी चाहिँ भूकम्पीय निगरानी चाहिँ गर्ने भएका छौँ। त्यसपछि त्यो बाहेक चाहिँ भूकम्प एउटा चाहिँ यो कहाँ गयो र कति रेक्टर स्केल गयो भन्ने भन्दा पनि त्यसले कति हल्लायो के गर्यो भन्ने अर्को महत्त्वपूर्ण पाटो छ, त्यसलाई स्ट्रङ मोसन चाहिँ भनेर भन्छौँ। त्यसका नेटवर्क हामीसँग पहिला भूकम्प जानुभन्दा पहिला दुई चारवटा मात्रै थिए, जसले चाहिँ हाम्रा डाटा धेरै आउनु पाएनन्, देखेनौँ होइन। त्यो नेटवर्कलाई चाहिँ हामीले छुट्टै अर्को पहिले विस्तार गरेका छौँ। झन्डै 32वटा चाहिँ नेपालभरि पहिला दुई चारवटा भन्दा थिएनन् भने अहिले 32वटा चाहिँ त्यो नेटवर्क छ। त्यस्तै गरेर अर्को भूकम्प जाँदाखेरि कसरी जाँदो रहेछ, कता सर्छ, के गर्छ भनेर थाहा दिने चाहिँ अथवा शक्ति कहाँ कति जम्मा हुन्छ, के गर्छ भन्ने GPS स्टेसनहरू हुन्छ। तिनी स्टेसन पनि हामीसँग 29वटा पहिला थिए भने अहिले 51वटा चाहिँ पुगेका छन्। यसरी प्राविधिक रूपमा त प्रविधि चाहिँ भएका अथवा यन्त्रगत रूपमा यन्त्र चाहिँ स्थापना गर्ने रूपमा चाहिँ 72 सालको भूकम्पपछि चाहिँ धेरै नै प्रगति भएको छ। तर यी सबै प्रगतिहरू के भयो भन्दा अरू देशका सहयोगमा, हाम्रा मित्र राष्ट्रहरूका चाहिँ सहयोगमा चाहिँ गरिएका छन्। तर हाम्रो संस्थागतै रूपमा चाहिँ हुनुपर्ने ठाउँमा बरु प्रगति कम छ। बरु पहिला हुनुभन्दा चाहिँ जति यसमा विकास गरिनुपर्ने हो, संस्थालाई जुन रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हो त्यो रूपमा चाहिँ सोचे अनुरूप चाहिँ भएको छैन भने प्रविधिगत रूपमा चाहिँ हामी धेरै फड्को चाहिँ मारेका छौँ पहिला। अब सबभन्दा पहिला भूकम्पबाट बच्ने भन्ने बित्तिकै यो अनायासै आउँछ, हामीलाई समय यसले कति पनि दिँदैन। त्यसकारण त्यो भूकम्प चाहिँ बुझ्न एकदमै जरुरी छ। अब यो भूकम्प कसरी बुझ्ने भन्ने कुरा चाहिँ जबसम्म सरकारले अथवा हाम्रो सङ्घीय सरकारले अथवा सरकारले चाहिँ यो सम्बन्धी सूचना बच्चा लेभलदेखि, बच्चादेखि चाहिँ एउटा स्कुल नर्सरी क्लासदेखिका चाहिँ बच्चालाईदेखि जबसम्म यसलाई यसको जानकारी दिँदैन, पढाउँदैन, जब यसको चाहिँ ड्रिल गराउँदैन, सिकाउँदैन भूकम्प आउँदा के गर्ने भनेपछि ठुलो भूकम्प आउँदा हामी चाहिँ एक्कासी चाहिँ के गर्ने भनेर चाहिँ हामी गर्न सक्दैनौँ, हामी चाहिँ असमर्थ हुन्छौँ। जसको कारणले धेरै क्षतिहरू चाहिँ हामीले भूतकालमा चाहिँ अथवा विगतमा चाहिँ बेहोरेका छौँ हामीले। त्यस्ता क्षतिहरूलाई कम गर्नको लागि चाहिँ हामीले भूकम्प सम्बन्धी सूचना र भूकम्प जाँदा के गर्ने, भूकम्पले गर्ने क्षतिहरू कस्ता कस्ता हुन्छन्, भूकम्पबाट कसरी बच्ने भन्ने कुराका ज्ञान चाहिँ सधैँ लिनु पर्यो।
कसरी लिन सकिन्छ, जहाँबाट लिन सकिन्छ र यसलाई चाहिँ एक दिन सम्झिएर भूकम्प गएको भनेर सम्झिनुभन्दा पनि भूकम्पले केमा क्षति हुन्छ भन्ने कुरा थाहा पायौँ भने अनि बल्ल त्यो चिजमा चाहिँ काम गर्न हामीलाई सजिलो हुन्छ नि त, त्यहाँ जगजगाउनु पर्ने पनि। त्यसले गर्दा मैले अहिले यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस जुन हामी वर्षेनी मनाउँछौँ, यो अवसरमा चाहिँ सबै जनताहरूले चाहिँ हामीले भूकम्प जाँदाखेरि हामीले हाम्रा संरचना बलियो बनाउनुदेखि लिएर हामीले भूकम्प ठुलो गयो भने अहिले त अनुभवै छ हामीलाई, 72 सालको भूकम्पपछि कति दिन हामी खाना नपाएर बाहिर बसेका छौँ होइन, यस्ता खानाहरू सञ्चय गरेर राख्नेदेखि लिएर भूकम्प जाँदा जाँदै उपचारहरू गर्ने कुराहरूदेखि लिएर होइन, सुरक्षित स्थानहरू कहाँ कहाँ छन् भनेर चाहिँ पत्ता लगाउने र त्यसलाई संरक्षण गरेर राख्नेदेखि लिएर यस्ता धेरै लिस्टहरू हुन्छन्, हामी धेरै कुरा गर्न सक्छौँ। त्यसकारण भूकम्प गयो भने त्यसले गर्ने क्षति जहाँ जहाँ हुन्छ ती क्षतिलाई कम गर्न के गर्छ भन्ने कुरा चाहिँ हामी हाम्रो जीवनमा दैनिक रूपमा चाहिँ छलफल गर्ने, सिक्ने, सिकाउने चाहिँ गर्न